हेलो सेवा, नमस्ते। म सुस्मिता राई, तपाईँहरूलाई स्वागत छ फेरि मेरो च्यानलमा। आज चाहिँ म बाख्रालाई तान्दै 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 जङ्गल लाँदैछु। मेरो यो डेली रुटिन हो क्या, बाख्रालाई लिएर चाहिँ जङ्गल पुऱ्याउने। डेली भन्दा कहिलेकाहीँ पापाले लानुहुन्छ, अनि प्रायः मैले लान्छु। आइया, मलाई यसरी तान्छ कि घुमायो फिनफिनी। अनि दुईवटा बाख्रालाई चाहिँ म तानिरहेको छु हो। अनि किन यसरी तानेको भने चाहिँ नि, आफूले भनेको नगर्न हौ, आफूले भनेको ठाउँमा चाहिँ, आफूले भनेको ठाउँमा जाँदै जाँदैन कि घाँस भएको ठाउँमा यिनीहरू कुदेको कुदेको गर्छ हो। खोल्नु बित्तिकै आम्मामामामा कस्तो खतरा कुद्छ हो। अनि त्यही भएर तान्दै तान्दै लानुपर्छ यिनीहरूलाई जङ्गल, किनभने घाँस भएको जग्गामा लग्यो भने टन्न अघाउन नि पाउँछ बाख्राहरू भनेर चाहिँ यिनीहरूलाई म तान्दै तान्दै लाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो बाख्राहरू है त। ल म देखाउँछु मेरो बाख्रा, देख्नु सक्नुहुन्छ तपाईँहरूले। कति धेरै पो छ त। आम्मामा एकछिनै, कति धेरै अरे जम्मा कतिवटा छ भने 5वटा, तर मा फट्टा फट्टा खालको छ कि काली पाङ्री यस्तै यस्तै खालको छ हौ मेरो बाख्राहरू। अनि मेरो बाख्रा चर्ने जग्गा चाहिँ यता यता छ, यता यता चर्छ। यिनीहरू आउनै मान्दैन, आउनु आउनु छिटो आइज। यस्तै यस्तै छ हो साथीहरू। अब म यहाँदेखि चाहिँ मेरो बाख्राहरूलाई म खोलेर पठाउँदैछु है जङ्गल साथीहरू। यो लास्टै चङ्खो छ, यो त भाग्नु पो खोज्छ त। अब यसलाई खोलेर म यहाँदेखि पठाउँछु। अब यिनीहरू यसरी जान्छ, गयो टाटा बाई बाई गयो बाख्राहरू, खोल्सै खोल्सा खोल्सै खोल्सा। कस्तो माया लाग्दो गइरहेछ बाख्राहरू। अब यिनीहरू चरेर 3 बजीतिर घर आफै आउँछ। यहाँ चाहिँ स्विमिङ पुल, वाउ कस्तो राम्रो। अन्त हाम्रो पुल चाहिँ यस्तो छ है साथीहरू, हाम्रो पुल चाहिँ। र अब म चाहिँ बाख्रा छोडेर घर जाँदैछु। छु कपालै सुकेको रहेनछ। अनि अब म गएर के के गर्छु त है साथीहरू। मौसम भनेको यस्तो छ कि हाम्रोतिर अहिलेको अहिले यस्तो चेन्ज। अघि मोनु आउँदाखेरि चाहिँ पुरा ड्याम्मै कुहिरो लाग्थ्यो हो, अन्त अहिले बाख्रा पुऱ्याएर आउँदा त घाम लागिरहेको छ। बाफ रे बाफ रे बाफ, किन मलाई धोका दिएको? अघि नआउँदा चाहिँ यस्तो जाडो भयो कि यस्तो जाडो भयो, अहिले चाहिँ पुरा गर्मी लाग्ला जस्तो घाम लाग्छ त। किन हो किन हो यस्तो घाम लागिरहेछ कि यस्तो घाम लागिरहेछ अलि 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 अलि। अन्त म चाहिँ घर आइपुगेँ। अनि यताभित्र चाहिँ पापा हुनुहुन्छ, मही पार्दै हुनुहुन्छ। यता हेर्नु त पापा, बोल्नु न के। अघि धोइसक्नु भएको? हामी चाहिँ यसरी मही पार्छौँ तोलोमा लगाएर। यो चाहिँ अघि भइसकिसकेको। अब चाहिँ म खुकुरी लिएर जाँदैछु दाउरामा। अब म दाउरामा जाने हो। यहाँ चाहिँ फेरि अघि अर्को भान सकेर फेरि अर्को भान मही बनाउनलाई रेडी हुँदैछ। यहाँ चाहिँ यो काम चाहिँ पापाको हो। हाम्रो घरमा भएको छुर्पी चाहिँ यस्तो छ है, कस्तो राम्रो देखिरहेछ त हो। यो सबै पापाले बनाउनु भएको हो छुर्पीहरू। अब म चाहिँ दाउरामा जाँदैछु बाख्रालाई जङ्गल पुऱ्याइकन।
के गर्नु, गाउँघरमा यस्तै काम छ। कहिले खेतला कुद्यो, खेतलामा जाँदाखेरि घरको कामहरू गर्यो हो। अनि आज चाहिँ मेरो सुक्खा दाउरा काट्ने अनि काँचो दाउरा ओसार्नु पर्ने हुन्छ। हाम्रो घरमा दाउरा यति धेरै लाग्छ कि डेरी घर चाहिँ नहुनु रहेछ साथीहरू। दाउरा बोक्दा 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 काट्दा काट्दा हरेस लाग्छ, हरेस भनेर भनेको मात्रै हो। तर एउटा एउटा व्यवसाय भएपछि गर्नै पर्यो नि, जागर देखाउनै पर्यो नि, होइन र कि कसो? अनि म चाहिँ अहिले दाउरामा जाँदैछु। फेरि यस्तो भयो मौसम, घाम अहिले भर्खर लाग्दै गरेको, कुहिरो झ्याप्पै माबु ठाउँबाट आउँदैछ, मलाई नै छोपी लैजाला जस्तो। र अहिले चाहिँ म दाउरा काट्ने जग्गामा आइपुगेको छु। अब म दाउरा काट्छु अनि त्यहाँदेखि भारी पुऱ्याएर म फेरि भिडियोमा भेट्नेछु। अब यस्तै दाउराहरू टुक्रा पारेर लाने हो यहीँबाट। मैले चाहिँ खासमा दाउरा चोरेको हो क्या आज। यो अरूको जग्गामा पर्छ हो यो दाउरा चाहिँ। अन्त किनभने अब यो जग्गाको धनीले नि लाने होइन, खासमा भन्नुपर्दाखेरि लानु त लानुहुन्छ होला, तर मक्किसकेको हुन्छ कि त्यतिखेर। अन्त मैले अहिले चाहिँ यहाँदेखि म लान्छु। एक भारी एक भारी लाँदा त केही हुँदैन हौ है। अब चाहिँ मेरो भारी पनि पुग्यो। अब म यो लगेर घर जानुपर्ने हुन्छ। मेरो भारी चाहिँ यस्तो छ, यति थोरै देखेको छ भिडियोमा त, तर कति धेरै पो छ त हौ होइन। अब चाहिँ म यो बोकेर घर जानेछु। अब म यो बोक्छु ल। अनि अब म यो भारी बोक्दैछु। अब चाहिँ म घर जाँदैछु। अब घर जानुपर्ने हुन्छ, भोक पनि लागिरहेछ। बाटो भने चाहिँ फेरि यस्तो नाङ्दै नाङ्दै हिँड्नुपर्ने हुन्छ। ए, आज त मैले नयाँ गम्बुट पनि लगाएको छु कि, आजै मात्रै लगाएको यो मेरो न्यू गोल्डन बुट, न्यू मेरो गोल्डन बुट हो साथीहरू। अरे जामा लाउने झन्डै केमा चाहिँ अल्झिन्छ हौ। यस्तो भयो भने मलाई यस्तो रिस उठ्छ भने। बाटो चाहिँ यस्तो छ मेरो घर जाने बाटो। ए, बाटो त मिस्टेक भइसक्यो, मिस्टेक। अनि यहाँदेखि कहाँ जाने? अब घरमा पुगेपछि भेटौँला है त। फाइनली मैले दाउरा पनि लिइसकिसकेँ र बिसाइसकिसकेँ। अब चाहिँ मलाई यस्तो भोक लागेको छ कि, यस्तो भोक लागेको छ, कहाँ चाहिँ खोज उयो भयो, यस्तो भोक लागेको छ। यो थन्काउनु भन्दाखेरि, यसलाई राख्नुभन्दा पहिले म खाजा बनाएर खानेवालामा छु, किनकि मलाई लास्टै भोक लाग्यो। कसम भनेको है, लास्टै भोक लाग्यो, लास्टै भोक लाग्यो। म भोक सहन सक्दिनँ फेरि। अब म खाजा पहिला बनाएर खानेछु, अन्त मात्र यसलाई राख्नेछु। आएर पनि खाजा बनाइसकिसकेँ। चाउमिन बनाएको छु मैले सुँगुरको मासुसँग। अब म खाएँ ल, लास्टै भोक लागेको छ। कहाँ जानुभएको? तपाईँ अलिक ढिलो आउनुभएछ नि।
किन? एक्लै
अनि म एक्लै त थिएँ, पापा त हुनुहुन्न। खाजा खानुभयो? खाजा खानुभयो? नबजाउनु न तपाईँको यो। मुढा बोक्नु नजानु भएको?
कस्तो मिठो साला खोर्सानी खाइदिएको त।
के खानुभयो खाजा? थुक्पा?
घिउ बनाएको छ दिकुले?
आज बनाउनु भयो त।
मलाई तिन मागेको।
किन? खानु कि?
अँ।
त लानु?
खानु।
माइला कता गएको छ त?
घरमै। किन?
फेरि म चाहिँ अब खाजा खाइसकेर सुँगुरलाई के पो छुपानी दिएर अनि फेरि डोको बोकेर लाग्दैछु दाउरा ओसार्नलाई। अब म गएको। अन्त यो हाम्रो बाख्राको खोर बनाएको चाहिँ नि लगभग 1 महिना भइसकिसक्यो होला, अझै कम्प्लिट भएको छैन। कहिले हुने हो थाहा छैन। अब यो मेरो बनाउने कामै होइन। हुन त हो, पापा भ्याउँदा भ्याउँदा बनाउनुहुन्छ। पापा पनि कता र कता के गर्दा गर्दा भ्याउनै हुन्न। अन्त म चाहिँ जाँदैछु। अबै झन् फोन खस्यो बै मुटु त। अन्त म चाहिँ जाँदैछु है अब दाउरा लिन। ए, आज बिहान यहाँ भएको चोइटा चाइटी पापाले भन्नुभएको रहेछ, मैले चाहिँ यहाँ चाहिँ हेरिनँ हो फेरि। अब चाहिँ मैले यो दाउरा ओसार्नु पर्ने हुन्छ फेरि। अब म डोकोमा भरि लाउँछु है त। अब म फेरि दाउरा बोकेर लाग्दैछु उकालो। कस्तो उल्टो भइरहेछ। अघि सुक्खा ल्याउँदा चाहिँ ओह्रालो बोक्नुपर्ने, अब काँचो बोक्दाखेरि चाहिँ उकालो बोक्नु। मेरो हालत पतला छ साथी हो, मेरो हालत। अब 3 भारी जस्तो ओसार्छु, अन्त त्यहाँदेखि खाना सब्जी बनाउँछु म। अब चाहिँ मैले दाउरा 3 भारी ओसारेर अहिले चाहिँ म खानाको रेडी गर्दैछु बेलुकाको लागि। अब रात पनि परिसक्यो हो। अन्त मैले अघि नै यहाँ थुक्पाको सुप बनाएर म चाहिँ बाख्रा खोज्नु गएको थिएँ, बाख्रा हरायो आज पनि हो। अनि 2 दिन 3 दिन भइसकिसक्यो घर नआएको, के हो, कहाँ जान्छ जान्छ, अनि खोजेर ल्याउनु पर्ने हुन्छ। अनि आज पनि मैले खोजेर अहिले लिएर आएको हो। अन्त अब म चाहिँ अब सुँगुरलाई चारो लगाउँछु। अन्त मेरो त्यस पछाडि म थुक्पा पकाउँछु है त। भरि दाउरा बोकाई, दाउरा काटाई गरेर बेलुकाको मेरो खाना रहेको छ थुक्पा। मैले थुक्पा बनाएको छु। अघि दिउँसो खाजा चाहिँ के अरे सुँगुरको मासुमा बनाएको थिएँ भने यो चाहिँ गेस गर्नु ल, मैले यो के को सुप बनाएँ होला, के को मासुको सुप बनाएँ होला। अन्त अब म खान्छु। र अब म यो थुक्पा खान्छु, थुक्पा, थुक्पा। अनि यो थुक्पा खाएर चाहिँ म सुत्छु। अन्त यति रातिसम्म मैले पापालाई पर्खेँ हो। अनि पापा माथि हिल्ली भन्ने जग्गा ठाउँ जानुभएको छ कि। अनि त्यहाँदेखि माथि एकजना दिवा पनि बिरामी हुनुहुन्छ। अनि बिरामी हेर्दै जानुभएको। अन्त दिवालाई चाहिँ रातभरि पर्खिनुपर्छ अरे। अनि हिजो अस्ति पर्खिनेहरूलाई चाहिँ अब के भन्छ, अब अनिन्दो भएर चाहिँ अन्त आज चाहिँ पापाले पर्खिने भनेर चाहिँ पापा चाहिँ बस्नुभएछ हौ। अन्त अहिले फोन गर्नुभयो, अनि म मात्रै अब खाने हो अनि सुत्ने हो। अन्त यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै आजलाई मेरो भिडियो यतिसम्म नै भन्दै टाटा बाई। अब म यो थुक्पा खाएर सुत्छु। Bye bye.